नेपाल ट्रस्टको जग्गा प्रकरणमा 3 जना र एक कम्पनी विरुद्ध बुधबार ठगी मुद्दा दर्ता भएको छ। नेपाल ट्रस्टको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा लिजमा भएको अनियमिततामा 5 अर्ब 25 करोड 63 लाख रुपैयाँ बिगो कायम गरी मुद्दा दायर भएको हो। तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेख बहादुर कार्की, थामसेरको ट्रेकिङका अध्यक्ष ल्याक्पा सोनाम शेर्पा र थामसेरको ट्रेकिङलाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएकाहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख 37 हजार 994 रुपैयाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको खुलेको छ। यसरी गरेको सम्झौता नियमसंगत नदेखिएको र ठगी गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष छ। 2074 जेठ 14 गते भाडा बापत 1 अर्ब 40 करोड 10 लाख 86 हजार 77 रुपैयाँ र निर्माण खर्च 19 करोड 29 लाख 65 हजार 927 रुपैयाँ 60 पैसा गरी 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको पाइएको छ। नेपाल ट्रस्टको नाममा दर्ता कायम रहेको काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित किता नम्बर 4604 को 1140356 क्षेत्रफलको जग्गा लिजमा लिँदा नेपाल ट्रस्टको कार्यालय र थामसेरको ट्रेकिङ प्रणालीका बीचमा निर्माण अवधि 3 वर्ष समेत गरी 30 वर्षका लागि सम्झौता भएको थियो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको हो। जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको मुद्दामा 3 जनालाई 5 वर्ष कैद सजाय माग गरिएको छ। तर यति समूहको थामसेरको ट्रेकिङलाई दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा दिँदा भएको अनियमितता प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य दम्पतिलाई जिल्ला सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ओलीको स्वकीय सचिव राजेश बज्राचार्य र उनको पत्नी रश्मि शाक्यले यति समूहबाट घुस बापत बालकोट स्थित रोज भिलेज हाउसिङ भित्रको झण्डै 4 आना जग्गामा बनेको घर देखिएको भन्दै मुद्दा दर्ता गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई पठाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राजेश बज्राचार्यको हकमा कुनै पनि निर्णय नगरी पक्राउ परेमा नेपाल ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की तथा सहसचिव लेख बहादुर कार्की, थामसेरको ट्रेकिङका अध्यक्ष ल्याक्पा सोनाम शेर्पालाई मुद्दा चलाउने निर्णय गरेको छ। पदीय दुरुपयोग गरी सो घर घुस बापत लिएको हुन सक्ने भन्दै सीआईबीले भ्रष्टाचारमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। रोज भिलेज हाउसिङको A24 नम्बरको घर 7 वर्ष अघि तारा एयरबाट राजेशकी श्रीमती रश्मि शाक्यको नाममा पास भएको थियो। राजेश 2 वर्ष यता त्यही घरमा बस्दै आएका छन्। घर राजीनामा पास गर्दा त्यसको भुक्तानी समेत नभेटिएको भन्दै सीआईबीले भ्रष्टाचारको कसुरमा अनुसन्धान गर्न अख्तियारलाई सिफारिस गरेको छ। त्यतिबेला ओली प्रधानमन्त्री थिए भने राजेश उनका स्वकीय सचिव भएकाले पनि सीआईबीले यसमा छुट्टै छानबिनको आवश्यकता देखेको हो। तर जिल्ला सरकारी वकिल कार्यालयले भने राजेश बज्राचार्य दम्पतिको विषयमा थप छानबिनको विषयमा अभियोग पत्रमा खुलाइएको छैन। सरकारी वकिल कार्यालय स्रोतका अनुसार 2075 साउन 1 मा तारा एयरलाइन्सको भक्तपुर रोज भिलेजमा रहेको 1753 नम्बर किताको जग्गा रश्मि शाक्यको नाममा पास भएको छ। 123.20 वर्गमिटर करिब 4 आना क्षेत्रफलको जग्गा र त्यसमा रहेको 2.5 तला घर 96 लाख रुपैयाँमा खरिद बिक्री भएको जिल्ला मालपोत कार्यालय भक्तपुरको अभिलेखमा उल्लेख छ। त्यही समयमा यति समूहका कम्पनीले नेपाल ट्रस्टका जग्गाको लिज ठेक्का पाएको, उनीहरूबीच निकटस्थ देखिएको र खरिदमा कुनै आर्थिक लेनदेन नदेखिएकाले सो रकम घुस नै भएको सीआईबीको निष्कर्ष छ। त्यसमा अनुसन्धान गर्ने आफ्नो अधिकार क्षेत्र नभएको भन्दै सीआईबीले देखाएका भेटिएका तथ्यसहित अख्तियार मार्फत छानबिन गर्न राय दिएको हो।